मैले हेरेको थिएँ, भाइले पनि हेरेछ यार।
त्यस्तो मान्छेलाई जिउने कुनै अधिकार। एकजुट भएर आउनु, सुरक्षाको लागि चाहिँ सबै एकजुट भएर।
पहिलाको भन्दा अर्कै खालको। नमस्ते साथीहरू, नमस्ते दर्शन, नमस्ते, सन्चै हुनुहुन्छ? हाम्रो भलाकुसारीमा चाहिँ आज धेरै धेरै स्वागत छ है। आज दाजुभाइको भलाकुसारी हुन्छ यहाँ। भाइ नुहाएर आउँदैछ भर्खर, बडी सडी देखाउँदै भाइ जस्ट नुहाएर आएको अवस्था। भाइ हाई गरिदिनु सबैलाई।
हाई गाइज, गुड इभिनिङ, नमस्ते।
सबैजना सन्चै हुन्छ भनिदेऊ।
दुबईको गर्मी देख्नुभयो, नुहाएर आएको साथीहरू, नुहाएर पनि ल हेर्नु पसिना फेरि कस्तो आइसक्यो होइन, यस्तो बब्बाल पसिना छ कि
पसिना आइसक्यो। ल त्यही भने ल ल भाइ चाहिँ नुहाएर आएछ भर्खर, म चाहिँ अघि नै नुहाएर आएको। अनि साथीहरू भन्नुहोस् तपाईँहरूको के छ हालखबर, नयाँ नौलो भन्नुहोस्। भलाकुसारी नगरेको धेरै भयो, आज तपाईँहरूसँग यसो भलाकुसारी गर्न मन लाग्यो। अब भाइ नेपाल जाँदैछ अरे, भाइ पनि नेपाल अब उठ्दैछ भन्छ, मलाई चाहिँ अब सरप्राइज दिन्छु भन्छ भाइले। अब हो कि होइन दाइ, म तपाईँलाई सरप्राइज दिन्छु, तपाईँ नेपाल जान लाग्छ मान्छे होइन, 2 वर्ष भइसक्यो, अब खै जान्छ के गर्छ भाइ।
एकदम सरप्राइज।
भाइ भाइले सरप्राइज दिए जस्तो लाग्यो मलाई, त्यही भएर यहाँ अघिदेखि यहाँ दाइ म आज के के भन्दै थियो है, के भन्यो भने तपाईँलाई भनौँला है त। अब पनि लगभग टाइम भयो जाने। अनि साथीहरू अरू भन्नुहोस् के छ, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। अहिले यहाँको बज्यो 8:15 भएको छ। अब हामी खाना खान लागेको। आजको हाम्रो खाना चाहिँ विशेष खाना चाहिँ माछा छ। माछा भनेको हाम्रो व्हेल माछा हो, यसपालिको डिफ्रेन्ट माछा छ। समुद्रमा गएर दाजुभाइ लड्दै पड्दै गर्मीमा ए त्यो एउटा के भन्छ बोट रिजर्भ गरेको है, त्यो बोटमा रिजर्भ गरेर चाहिँ भाइ चाहिँ स्विमिङ हानेर चाहिँ दुइटा माछा झ्याप्प समात्यो। व्हेल माछा, व्हेल माछा छ आज चाहिँ, बब्बाले व्हेल माछा साथीहरू, बिग व्हेल माछा साथीहरू। यो चाहिँ डिफ्रेन्ट माछा हो, पहिलाको भन्दा अर्कै खालको माछा हो यो साथीहरू है। दाल छ, भात छ, मेकअप गर्छ भाइले, खतरा मेकअप गरेछ।
यसो मेकअप गर्नु पऱ्यो नि,
ल गर गर।
क्रिम सिम लगाउनु पऱ्यो।
बाहिरको हेर्नु त, यहाँ बाहिर त हावा त तातो लागिरहेछ, गाह्रो छ है, सकिँदैन बाहिर, बाहिर निस्किन सकिँदैन। यी ढोका बन्द गर्नुपर्छ, न त तातो हावा आइहाल्छ झ्याप्प लगाएर है साथीहरू।
एसी पनि खराब गरिदिन्छ
ल अब खानासाना खाउँ, त्यही हो। नेपालतिर के छ भन्नु होला। बिचरा एउटा नानीलाई चाहिँ कस्तो गरेर मारेछ यार, त्यो न्युज मैले हेरेको थिएँ, भाइले पनि हेरेछ यार। 3-4 वर्षको बच्चालाई हाम्रो नेपालमा के भएको यार, त्यो मान्छेलाई त फाँसी दिनुपर्छ यार, त्यस्तो गरेर मारेछ यार बच्चालाई यार। हेट, हामी छोरी मान्छेलाई ढोक्छौँ, लात्ताले लाग्यो भने चाहिँ हामी पूजा गर्छौँ है भाइ। यस्तो छ नेपालमा यार, के गर्ने यार, गाह्रो छ कानुन चाहिँ।
कानुन होइन। त्यो मान्छेलाई चाहिँ जनतालाई ह्यान्डओभर गर्नुपर्छ, जनतालाई। त्यस्तो मान्छेलाई जिउने कुनै अधिकार छैन। यो के भइरहेछ यो नेपालमा यार?
त्यही भनेर बिचरा त्यो बच्चालाई हेर, त्यो आँखा आँखा
सब यार के भएको यस्तो गर्ने? भर्खरको सानो बाबु या नानी यार, कति दया माया पनि नलागेको मान्छेहरू। अब आजभोलि सबै हैरान के, म मात्र होइन कि तपाईँहरू सबैहरू हैरान हुन थालिसक्नुभयो।
हामीले अब छोरी चेलीहरूलाई चाहिँ हल्का लात्ता लाग्यो भने त कस्तो गर्छौँ हामी यार,
त्यो खुट्टा लाए यता त उस भएन, हामीले खुट्टामा धो गर्छौँ सानो बच्चाबाट चाहिँ छोरीलाई बहिनीलाई धो गरेर उस गरिरहेछ।
ढोक्छौँ। अनि बच्चा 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 भनेको त भगवान् हो, पूजा गर्नुपर्छ।
ऊ त भगवान् त हो नि, भगवान्लाई त्यस्तो गर्ने यार।
भोटे त अझै हाम्रो कल्चरमा त, यो नेवारको कल्चरमा त अझै भगवानै मान्छ। त्यो के अरे भोटो लगाउने बेला एउटा कन्या भन्ने हुन्छ होइन, पूजा गर्छ त्यसलाई सानो बच्चाहरूलाई, त्यस्तो हुन्छ कि। त्यसलाई त अब त्यो बिच बाटोमा राखेर होइन, बिच बाटोमा राखेर सबैले ढुङ्गाले हानेर चाहिँ त्यसलाई एट्याक गरेर चाहिँ खलास पार्नुपर्छ साथीहरू है।
त्यही नि हो, त्यो गरेपछि बल्ल अलिकति आत्मालाई शान्ति हुन्छ।
अनि कुन चाहिँ कन्ट्रीमा छ त त्यस्तो कानुन बिच बाटोमा?
हो त। त्यही इन्डियामा पनि हेर्नु न, इन्डिया कुन चाहिँ प्रदेशमा योभन्दा पहिला 2-3 4-5 महिना अगाडि कति त उसलाई चाहिँ बाँधेर पुलिसले सब पब्लिकले हान्यो। त्यस्तो गर्नुपर्छ, सब जनताहरू चाहिँ सब आक्रोश हुनु पऱ्यो कि जनताहरू सब एकजुट भएर आउनु पऱ्यो।
त्यो बिच बाटोमा राखेर होइन,
त्यो तपाईँहरूलाई परेन भने तपाईँ नआउनु, त्यस्तो चाहिँ नगर्नु होला बोलेर नि। भोलिको दिनमा फ्युचरमा के हुन्छ कसैलाई पनि थाहा छैन।
त्यही हो।
इभन तपाईँको मेरो बच्चाहरू सबैको सुरक्षाको लागि चाहिँ सबै एकजुट भएर आउनुपर्छ।
मैले के भन्नु त्यो कुन चाहिँ कन्ट्रीमा हो होइन, त्यस्तो बच्चाहरूलाई रेप गरेको त्यस्तो केसहरू हुन्छ नि त, बिच बाटोमा राखेर चाहिँ अनि सबै पब्लिकहरू एकट्ठा बनाएर ढुङ्गाले हानेर चाहिँ त्यो मान्छेलाई खतम गर्छ। त्यस्तै कानुन हुनुपर्छ कि, फाँसीको कानुन नभए पनि त्यस्तो एउटा कानुन ल्याउनुपर्छ कि, बिच बाटोमा राख्ने होइन, त्यो माइती घरको बिचमा राख्ने अनि सबैले ढुङ्गाले हानेर चाहिँ
त्यही पब्लिकलाई ह्यान्डओभर गर्नु,
पब्लिकलाई ह्यान्डओभर गरेर अनि पब्लिक गर्नुपर्ने, पब्लिकलाई ह्यान्डओभर गरेर चाहिँ अनि पब्लिकको चाहिँ उसमा छोडिदिने कि, अनि ढुङ्गाले हान्ने केले हान्ने त्यस्तो मात्रै गऱ्यो हुन्छ कि, बरु त्यो ल्याउन सकेन हुन्छ।
पब्लिक त्यसलाई त बिच सडकमा बाँधेर त्यत्तिकै राख्नुपर्छ, खाना पनि पानी पनि के दिनु, तडपी तडपी उसको मरोस् न।
अनि कस्तो यार त्यो बच्चा यार, हे त्यो त्यस्तो सानो नानी यार, कस्तो दिमाग होला है तिनीहरूको यार। त्यो न्युज हेरेर 2 दिन 3 दिन त्यो न्युज हेरेको हेरेको छु कि मैले, बिचरा यार।
दाल छ, अन्डा छ,
ल दाल छ, अन्डा छ होइन, दाल पनि छ, बबल दाल छ, कालो ब्ल्याक दाल है साथीहरू,
ब्ल्याक दाल एकदम दामी हो,
बबल ब्ल्याक दाल हो कि अन्त बबल छ कि दाल, दाल चाहिँ मजाले चामल छ, शुद्ध नेपाली खाना भन्नु पऱ्यो साथीहरू है।
दाल भात 24 आवर्स नेपालको त अब होइन, डायलग त सुनिसक्नुभयो होला सबैले।
भने जस्तो साथीहरू।
अरू त जस्ट यस्तो हेर्ने मात्र, देखाउँदै मात्र के,